ट्रिगोनोमेट्रिक फङ्सनको लिमिट चाहिँ कसरी निकाल्ने भन्दा ट्रिगोनोमेट्रीमा मेनली हामीले जान्नुपर्ने कुरा चाहिँ एउटा फर्मुला छ, limit theta tends to 0 sine theta by theta equals to 1 हुन्छ है। यो कसरी हुन्छ भन्ने कुरा अहिले तपाईँलाई म एकछिनमा प्रोभाइड गर्छु, कसरी हुन्छ साइन थिटा बाई थिटाको भ्यालु 1। अहिले यसो हेर्दा त थिटा टेन्स टु 0 भनेपछि त एङ्गलको भ्यालु 0 भने हो, साँच्चीकै भ्यालु राखेर हेर्ने हो भने त हुन्छ के, साइन 0 बाई 0 हुन्छ। तपाईँले त्यो क्यालकुलेटरमा साइन 0 हान्यो भने 0 आउँछ, त 0 बाई 0 भने इन्डिटर्मिनेन्ट फर्म हो, भनेपछि यसको भ्यालु त निकाल्न मिल्दैन। तर यसले के भन्छ, साइन थिटा बाई थिटाको भ्यालु 1 हुन्छ भन्छ कि है, साइन थिटा बाई थिटाको भ्यालु 1 हुन्छ भन्छ। ओके, है, यो एउटा फर्मुला हो ल। अब यही फर्मुला लाएर हामी ट्रिगोनोमेट्रिकको लिमिट निकाल्ने हिसाबहरू प्राय जसो सबैमा यही sine theta by theta equals to 1 निकाल्न खोज्छौँ र त्यही निकालेर आन्सर निकाल्छौँ। ट्रिगोनोमेट्रिकको लिमिट निकाल्दाखेरि यस्तो गर्नुपर्छ है त। आज म ट्रिगोनोमेट्रीसँग रिलेटेड केही लिमिटका क्वेसन्सहरू गर्छु, त्यही क्वेसन्स हेरेर अब हामीले गर्नुपर्ने हुन्छ अरू कुरा। तब यसको लागि हामीलाई केही केही अप्सनल म्याथको फर्मुलाहरू चाहिन्छ। जो मैले अप्सनल म्याथ पढाएको छैन भन्दै हुनुहुन्छ उहाँको लागि नै हुन्छ है। त्यो एउटा दुईटा फर्मुला चाहिँ मलाई अहिले नभई हुन्न, त्यही भएर एउटा दुईटा फर्मुला चाहिँ यहाँ लेखेको हुन्छु म। तपाईँलाई ट्यान भनेको थाहा हुनुपर्छ है, ट्यान थिटा भनेको sine theta by cos theta हुन्छ भन्ने कुरा। त्यस्तै गरी साइन टू थिटा भनेको two sine theta cos theta हुन्छ भन्ने थाहा हुनुपर्छ है। त्यस्तै गरी वान प्लस कस थिटा भयो भने यो two cos square theta by two हुन्छ भन्ने थाहा हुनुपर्छ। त्यस्तै गरी वान माइनस कस थिटा भयो भने two sine square theta by two थाहा हुनुपर्छ। त्यस्तै गरी साइन सी माइनस साइन डीको formula two cos C plus D by two into sine C minus D by two हुन्छ भन्ने थाहा हुनुपर्छ। त्यस्तै गरी कस सी माइनस कस डीको formula two sine C plus D by two into sine D minus C by two, अथवा माइनस अगाडि लेख्ने हो भने चाहिँ two sine C plus D by two into sine C minus D by two हुनुपर्छ है। यो ट्रिगोनोमेट्रीको फर्मुलाहरू पहिला अलिअलि कता कति सुने जस्तो देखे जस्तो भयो भने गर्न सकिन्छ, होइन भने तपाईँलाई देखे जस्तो मात्रै लाग्छ, साँच्चीकै देखेको हुँदैन र गाह्रो हुन्छ। त्यस्तै तपाईँहरूलाई अर्को पनि फर्मुला म भन्छु, साइन ए माइनस बीको फर्मुला हुन्छ के। साइन ए माइनस बी भयो भने के हुन्छ, sine A cos B minus cos A sine B. यस्तो यस्तो फर्मुलाहरू हुन्छ। यो फर्मुलाहरू तपाईँले 10 कक्षाको बुक छ भने 10 कक्षाको बुकमा हेर्ने पढ्ने। 10 कक्षाको बुक च्यातियो भने हरायो भने के गर्ने भन्दा फेसबुकमा गएर त्यहाँ आरआरटी एकेडेमिया भन्ने फेसबुक पेज छ है, सर्च गरेर त्यहाँ गएर हेर्दै गयो भने ट्रिगोनोमेट्रीको चाहिने जति फर्मुला सबै फर्मुलाको लिस्ट छ, त्यो कपीमा तपाईँहरूले सारेर कण्ठ गर्ने। जसले मैले अप्सनल म्याथ पढाएको छैन भन्नुभएको छ, पढाएको छैन भनेर स्किप हुने होइन, पढाएको छैन भने अब पढ्ने भन्ने हो। अरूले अलि पहिला पढ्यो, मैले अलि ढिलो पढ्न पाएँ, तर पढ्न पायो भनेर कण्ठ गर्नुपर्छ है। ट्रिगोनोमेट्रीको फर्मुला नआएसम्म म्याथमा काहीँ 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 समस्या आइरहेको छ, त्यसैले त्यसको लागि फर्मुलाको तयारी गर्ने, केही बिग्रिएको छैन, अब पढे नै हुन्छ है। यति कुरा भनौँ, कसैले केही बोल्न चाहनुहुन्छ भने बोलिहाल्नुहोस्, होइन भने मैले अब एक्सर्साइज सुरु गर्छु, क्वेसन्सहरू सल्भ गर्न सुरु गर्छु। अब फेरि नबोलेपछि त सबै बुझेको मानिन्छ है।
मिस्टर सुमित।
सर।
हजुर।
हिजो पढाउन थियो नि, हिजो पढाएको भिडियो रेकर्डेड भएको हुन्छ नि, त्यो कसरी हेर्ने हो?
ए, त्यो भिडियो हिजो तपाईँ आउनु भएन?
आएको थिएँ, आउँदा आउँदाखेरि आधी पढ्नै पाइनँ।
आउँदा आउँदै बाटोमा जाम पऱ्यो। ओके, ठिक छ। तपाईँले भिडियो पाउनुहुन्छ एक दुई दिन है। मेरो त्यो युट्युबमा अलिकति इस्युज आइरहेको छ, त्यो इस्युज सल्भ हुन्छ एक दुई दिनमा। अहिले अनि म हालिदिन्छु तपाईँलाई, अनि हेर्नु होला नि।
ए, अनि त्यहाँ यहाँ क्वेसन पनि थियो तर अनि नजानेको।
है। क्वेसन पनि थियो? ल, अहिले क्वेसन पनि हेर्छु। ल, अहिले भन्नु क्वेसन चाहिँ। ल, क्वेसन चाहिँ अहिले भन्नु तपाईँको।
ल।
ल।
रोक्नु है सर।
रोकिरहेको छु, ल छिटो भन्नुहोस् ल।
Limit x tends to 2 x square minus 4
By x minus
divide.
त्यही हो। ओके, यस्तो फर्मुला त यो त एकदम इजी भएन नि। अहिले एक्सको ठाउँमा तपाईँले टू राख्नुभयो भने टूको स्क्वायर के हुन्छ? फोर माइनस फोर भएर अहिले जिरो आउँछ। त्यस्तै गरी एक्सको ठाउँमा त यहाँ टू राख्यो भने जिरो आउँछ। जिरो बाई जिरोको फर्ममा छ त, हामीले जिरो बाई जिरो निकाल्न पाउँदैन। कुरो बुझ्यो? त्यसो भएर के गर्नुपर्छ अब? यसलाई हामीले सिम्प्लिफाई गर्नुपर्छ भनेको थिएँ नि। सिम्प्लिफाई भनेको यहाँ ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला लाउनुपर्छ। यो x square minus two square by x minus two हो। अब यसलाई मैले limit x tends to two x minus two x plus two हुन्छ। A plus b, a minus b, a square minus b स्क्वायरको formula a plus b a minus b by x minus two है।
यो नाइ के sir, x square minus four upon under root three x minus two minus under root x plus two छ के।
अब ए, त्यस्तो भन्नु पऱ्यो नि त। अनि तिमी अहिले ल, यसको त फोर आइहाल्यो, यो त आइहाल्ने रहेछ त। त्यसो भए अब हेरौँ। त्यसो भए limit x tends to two x square minus four by
Under root three x minus two minus under root x plus two.
ल, ठिक छ, हुन्छ। ल, त्यसो भए यही गरौँ पहिला। मैले के भनेको थिएँ रे? रुट आयो भने के गर्नु भनेको थियो? हिजोको कुरा सम्झ्यौँ है।
रेसनलाइज।
रेसनलाइज गर्ने भनेको थियो। म त्यही काम गर्छु है त। अब root under three x minus two minus root under x plus two into root under three x minus two plus root under x plus two by root under three x minus two plus root under x plus two है। रेसनलाइज गरेको पहिला। अब रेसनलाइज गरिसकेपछि हुन्छ के भन्दा माथिको जे छ त्यही हुन्छ, एक्स स्क्वायर माइनस फोर, त्यसलाई अहिले एकछिनपछि x plus two x minus two म आफै लेखौँला, plus root under x plus two जस्ता तस्तै छ। ल, अब तल फर्मुलामा गएको छ, हेर त। A minus b, a plus b, यसको formula three x minus two minus x minus two हुन्छ। A plus b, a minus b भयो। A square minus b square हुँदा रुट काट्यो तल, बुझिन्छ नि? अब यसलाई मैले x minus two x plus two लेखिदिन्छु। त्यसको फर्मुला हो a plus b, a minus b, three x minus two plus root under x plus two जसरी मात्रै भए काम भइरहेछ यहाँ तल। अब थ्री एक्स माइनस एक्स गर्दा कति हुन्छ? टु एक्स हुन्छ। Two x minus four हुन्छ, बुझ्यौ? अब मैले यहाँबाट टु कमन लेखिदिन्छु है एकैचोटि। यो दुइटैमा टू छ नि त, भने टु कमन लियो भने यो एक्स माइनस टू हुन्छ कि नानी? अब यो एक्स माइनस टू र यो एक्स माइनस टू काट्यो। अब एक्सको ठाउँमा भ्यालु राख्नु, एन्सर आइहाल्यो। टू प्लस टू अनि root under three into two minus two plus root under two plus two by two है। फोर अनि ब्राकेट छँदैछ, टू भयो, प्लस टू भयो, बाई टू।
4 into 4 by 2 equals to 8 answer. यस्तो तरिकाले गर्ने हो यो।
ल सर, मिल्यो।
ओके, मिल्न त मिलिहाल्यो। बुझ्यो कि बुझेन?
बुझेँ।
ओके, ल त्यसो भए अब म आफ्नो कुरा सुरु गर्छु एकछिन, अनि तपाईँको कुरा फेरि पछि सुन्छु है त। अहिले म तपाईँलाई म्युट गर्दैछु। म सबलाई एकछिन म मेरो कुरा सुनाउँछु अनि तपाईँको कुरा फेरि सुन्छु। ओके है। ल, मैले sine theta by theta 1 हुन्छ भनेर भने, फर्मुला कहाँ छ खोज्ने ट्रिगोनोमेट्रीको भनेर पनि भने। अब म एउटा दुईवटा क्वेसन गरेर देखाउँछु, त्यसपछि म तपाईँहरूसँग क्वेसन लिन्छु है। फर्स्ट क्वेसन एकदम सिम्पलबाट सुरु गर्छु। जस्तै लिमिट इभ्यालुएट भनेको छ, यसको लिमिट निकाल्नु पर्ने। Limit x tends to 0 sine px by sine qx. ल, क्वेसन यस्तो छ। अब मैले यहाँ एक्सको ठाउँमा 0 राखेँ भने हुन्छ के? एक्सको ठाउँमा 0 राख्यो भने sine 0 by sine 0 हुन्छ। साइन जिरोको भ्यालु 0 हो, यो 0 बाई जिरोको फर्ममा छ, त्यही भएर मैले 0 राख्न पाएन। कुरा बुझौँ है त। त्यसो भए राख्ने के हो त, गर्ने के हो भन्दा मैले अघि भर्खर तिमीहरूलाई फर्मुला लेखाएको छ के, limit theta tends to 0 sine theta by theta भयो भने 1 लेख्न पाइन्छ। यो फर्मुलाको यहाँ एप्लाई हुन्छ। अब limit x tends to 0 sine px by px by sine qx by qx. अब मैले यहाँ पिएक्स थपेँ नि त अघि, हेर्नुहोस् त, तल पिएक्स थिएन नि, त्यो थपेको हुनाले इन्टु पिएक्स गर्नुपर्छ, या क्युएक्स थपे भएर इन्टु क्युएक्स गर्नुपर्छ। अब यो एक्स र यो एक्स क्यान्सल भयो। अब के बुझ्नु पर्यो त भन्दा यो साइन थिटा बाई थिटा भयो 1 भयो, यो पनि साइन थिटा बाई थिटा भयो 1 भयो, लिमिट हटाइदिउँ है त। अब यसबाट मैले लिमिट हटाउँदा 1 into P by 1 into Q हुन्छ, यो भनेको पी बाई क्यू एन्सर। अब साइन देख्ने बित्तिकै के गर्नु पर्यो, साइन थिटा बाई थिटा बनाउन खोज्नु पर्यो है। साइन देख्ने बित्तिकै साइन थिटा बाई थिटा बनाउन खोज्नु पर्यो। Sine theta by theta equals to 1 हुन्छ भनेपछि साइनको एङ्गल जति छ त्यति नै तल बनाउनु पर्छ। अब माथि त साइन पिएक्स मात्रै थियो नि त, तर हामीलाई तल साइन थिटा भएपछि तल पनि थिटा हुनुपर्ने छ यहाँ पिएक्स, त्यही भएर साइनको एङ्गल जति छ तल त्यति नै थप्ने र यसको होल भ्यालु 1 हुन्छ लिमिट हट्दा। फर्मुला यहाँ छ। अब बुझे जस्तो गर्नु पर्ला नि त, होइन? ठिक छ। अहिले ठिक छैन भने अहिले म हेर्छु फेरि क्वेसन, यति भन्दा बुझ्नुपर्ने हो। अब अर्को क्वेसन यस्तो छ, limit x tends to 0 1 minus cos x by x square. ल, क्वेसन यस्तो छ, सिधै एक्सको ठाउँमा 0 राख्नुभयो भने यो 0 बाई 0 आउँछ। त्यसैले अगाडिको कुरा हेरौँ। मैले अगाडि एउटा फर्मुला लेखिदिए जस्तो लाग्छ तपाईँहरूलाई, योभन्दा अगाडि हेर्नुहोस्, ए ट्रिगोनोमेट्रीको फर्मुला यहाँ छ। 1 माइनस साइन थिटाको फर्मुला अघि लेखाएको छु मैले, के हुँदो रहेछ? 1 माइनस कस थिटाको फर्मुला के हो? 1 माइनस कस थिटाको फर्मुला हो 2 sine square theta by 2। त्यसो भए 1 माइनस कस थिटा भनेको के लेख्न पाइयो त? लिमिट छँदैछ, एक्स टेन्स टु 0 छँदैछ, 1 माइनस कस थिटाको फर्मुला हुन्छ 2 sine square x by 2 by x square. Limit x tends to 0, 2 को 2 भयो, यो sine x by 2 by x by टूको होल स्क्वायर गरिदिएँ मैले। अब मैले के कुरा बढी लेखेँ भनेर हेर्नुपर्छ क्या। मैले के कुरा बढी लेखेँ त त्यहाँ भएको भन्दा? त्यहाँ त हाम्रो जम्मा जम्मी के थियो? Sine square x by two थियो। यो यहीँ छ, यहीँ साइन स्क्वायर मैले बाहिर ल्याए हो, स्क्वायर कमन ल्याए हो। एक्स स्क्वायर नि माथिकै हो, तर यो एक्सको तल टू चाहिँ मैले बढी लेखेँ, जुन हाम्रो माथि थिएन, मैले त्यो यहाँ लेखेँ क्या। अब यो टू त मैले त्यसै लेख्न पाउँदैन, यसलाई ब्यालेन्स गर्न मैले वान बाई टूको स्क्वायरले मल्टिप्लाई गर्नुपर्छ। डिभाइडमा वान बाई टूको स्क्वायर लेख्या भएर माथि पनि वान बाई टूको स्क्वायर लेखेको। अब इक्वल्स टु टूको टू लेखौँ, इन्टु योलाई वान भन्नु पर्यो साइन थिटा बाई थिटा भएर, अनि वान बाई फोर। यो क्यालकुलेट गर्दा वान बाई टू आउँछ। ल, कसैलाई केही सोध्नु छ अनम्युट गरेर सोध्नुहोस् त। मैले अलि भनेको कुरामा कन्फ्युजन के आयो? एउटा दुईटा क्वेसनमा कन्फ्युजन आएन भने अरू बुझिन्छ। भन्नुहोस् सिलवालजी, के छ कन्फ्युज?
सर, त्यो वान बाई टू कहाँबाट आयो?
कुन वान बाई टू भयो?
यता सेकेन्ड।
यो?
हजुर।
भाइ, मैले यहाँ हेर त, माथि यो लाइनमा त कति थियो? तल डिभाइडमा एक्स स्क्वायर मात्रै थियो नि। मैले यसलाई के गरेँ भन्दा एक्स बाई टूको होल स्क्वायर बनाएँ नि त।
हजुर।
यहाँ टू बढी थपेको छु नि त, त्यही भएर वान बाई टूको स्क्वायर बढी लेखेको भएर त्यसलाई ब्यालेन्स गरेर माथि लेखेको।
हजुर। हजुर।
यहाँ तल थपेको यसलाई माथि ब्यालेन्स गरेको।
ए ल ल। बुझ्यो सर।
बुझ्यो? अरूलाई केही छ? छैन? ल, यस्तो खालको क्वेसनहरू त्यसरी गर्ने भनेर बुझ्यो। वान माइनस कस थिटा आयो भने त्यस्तो गर्ने, साइन आयो भने साइन थिटा बाई थिटा बनाउनु खोज्ने, यस्तै यस्तै टाइपका क्वेसनहरू त हो ट्रिगोनोमेट्रिकमा लिमिट निकाल्ने भनेको। अब हामीले गाह्रो फिल गऱ्यो भने त म्याथ गाह्रै हुन्छ नि, होइन? अब अर्को एउटा क्वेसन यस्तो छ, इभ्यालुएट। इभ्यालुएट भनेको भ्यालु फाइन्ड गर्नुहोस् लिमिटको भन्दो रहेछ। क्वेसन यस्तो छ, limit x tends to 0 cos ax minus cos bx by x square। Question यस्तो छ ल। अब यसको भ्यालु निकाल्नुभन्दा अगाडि हामीले हल्का फुल्का सोचौँ। मैले यदि x को ठाउँमा 0 राखेँ भने पहिला के हुन्छ यो कुरा बुझ्नुपर्छ। मैले x को ठाउँमा 0 राखेँ भने यो cos 0 minus cos 0 हुन्छ। cos 0 भने नि 1 हो अनि 0 को स्क्वायर हुन्छ। cos 0 भने 1 हो, 1 माइनस 1 बाई 0 हुन्छ, त्यो भनेको 0 बाई 0 हुन्छ। अहिले मैले x को ठाउँमा 0 राखेँ भने के आउने रहेछ आन्सर फाइनल्ली भन्दा 0 बाई 0 आउने रहेछ। यो अहिले 0 बाई 0 को फर्ममा छ, तर हामीलाई थाहा छ कुनै पनि लिमिटको आन्सर 0 बाई 0 निकाल्न पाइँदैन। 0 बाई 0 निकाल्यो भने हुन्छ के? यदि हामीले आन्सर 0 बाई 0 निकाल्यो भने त्यस्तोलाई इन्डिटर्मिनेन्ट फर्म भन्छौँ, त्यस्तो आन्सर हामीले निकाल्न पाउन्न। त्यसो भए गर्ने के हो त भन्दा जे गर्न मिल्छ त्यो गर्ने हो ट्रिगोनोमेट्रीको रुलले। अहिले हाम्रो केसँग कुरो मिल्छ भन्दा यो cos C minus cos D सँग कुरो मिल्छ। यहाँ ठ्याक्क cos C minus cos D को फर्मुला छ। cos C भनेको ax, D भनेको bx। Cos C minus cos D को फर्मुला यहाँ एप्लाई गरिदिने हामी, बुझ्नुभयो? cos C minus cos D को फर्मुलाले के भन्छ? Minus 2 sin C plus D by 2 ax plus bx by 2 Into sine ax minus a bx by two। यस्तो हुन्छ कुरा। बाई एक्स स्क्वायर छँदैछ। अब त सिम्प्लिफाई गर्दै जाउँ। Limit x tends to zero, minus two जस्ता त्यस्तै, साइन त्यसमा एक्स कमन आयो भने a plus b by two x into sine a minus b by two x by यहाँ एउटा एक्स लेखिदिन्छु अनि फेरि यहाँ पनि एउटा एक्स लेखिदिन्छु। के गरे त पक्का बुझ्नुहुन्छ। मैले एक्स स्क्वायर थियो नि त तल, एक्स एक्स दुई ठाउँमा बाँडिदिएको हो भनेर बुझौँ। अब हामीलाई थाहा छ, साइन थिटा बाई थिटा बनाउन सक्यो भने त्यसको भ्यालु वान हुन्छ। त्यसो भए साइन थिटा बाई थिटा बनाउनु त सक्ने काम त गरौँ। Sine A plus b by two x भएपछि तल पनि मैले के गर्छु अब? A plus b by two x लेख्छु। मैले के बढी लेखेँ भन्दा एक्स त पहिल्यैदेखि थियो नि, के बढी लेखेँ? A plus b by two चाहिँ बढी लेखेँ। त्यस्तै गरी उतापट्टि a minus b by two छँदैछ, एक्स नि छँदैछ, तल एक्स पनि छँदैछ। म के थपिदिन्छु? A minus b by two थपिदिन्छु। यसलाई थपेपछि माथि पनि थप्नुपर्ने हुन्छ। A minus b by two यहाँ पनि लेखिदिन्छु। अब हामीले के बुझिदिनु पर्यो? यो साइन थिटा बाई थिटा भयो, यसलाई हामी वान लेख्न पाउँछ। त्यस्तै गरी यो साइन थिटा बाई थिटा भयो, यसको भ्यालु पनि वान लेख्न पाउँछ। मैले त्यो गोलो लगाएको भएर भ्यालु चाहिँ वान लेख्न पाउँछ। त्यसो भए कति भयो त? Minus two into one plus a into a plus b by two, फेरि into one into a minus b by two। एउटा टू र एउटा टू काट्यो, माइनस अब त्यो a plus b a minus b भने a square minus b square भयो बाई टू। त्यो माइनस हटाउँछु भन्यो भने माइनसले ब्राकेट खोल्दा b square minus a square by two लेखे नै हुन्छ। माथिल्लै लाइनमा एन्सर छोड्दा पनि केही फरक पर्दैन। अहिले मैले छिटो छिटो भनिदिएँ त, कुरो बुझेन क्या आना? बोलौँ बोलौँ, कसलाई के सोध्नु छ त?
यो जति तल थप्यो त्यति माथि राख्ने भन्नेवाला कन्सेप्ट अलिकति।
यस, त्यही हो नि बहिनी। त्यही बहिनी होइन, त्यही हो नि त नानी। जस्तै स्कुल पढ्दाखेरि हामीले 5/4 भयो भने तल माथि दुईले मल्टिप्लाई गर्यो भने तल पनि दुईले मल्टिप्लाई गर्न पाउँछ नि, होइन? त्यही गरे हो क्या। तल दुईले मल्टिप्लाई गरे भएर माथि नि मल्टिप्लाई गरे। यहाँ मल्टिप्लाई गरे a plus b by two भएर माथि पनि लेख्या। किन लेख्या भन्ने चाहिँ इम्पोर्टेन्ट हो। किन लेख्या भन्दा साइनसँग जति एङ्गल छ माथि त्यति नै तल भयो भने वान लेख्न पाउने भएको भएर माथिको एङ्गलसँग मिल्नलाई के पुगेन त्यही थप्यो। त्यो थपेपछि थपेको चिजलाई ब्यालेन्स गर्नुपर्छ। त्यो तराजु थाहा छ नि त, तराजु यस्तो सिधा तराजुमा के हुन्छ त? यसलाई ब्यालेन्स भइरहेको तराजुमा यतापट्टि अलिकति चिनी थप्ने भए यता पनि त्यो बराबरको ढक थप्नु पर्यो नि, अनि पो ब्यालेन्स हुन्छ, होइन? त्यही भएर तल थपे पनि माथि पनि थप्नुपर्छ फ्र्याक्सनमा। गैरेजी बुझ्नुभयो?
हामीले एलसिएम लिँदा गर्दा त्यस्तै हो।
एलसिएम भने चाहिँ प्लस भाटा गर्ने हो। जस्तै एउटा एउटा फ्र्याक्सन अनि प्लस अर्को फ्र्याक्सन यस्तो भयो भने एलसिएम लिने हो। यो थप्ने भने चाहिँ डिभाइडमा थप्यो भने इन्टु गर्ने हो कि। तल जे हामीले एक्स्ट्रा कुरा लेख्यौँ त्यसलाई काट्नलाई माथि नै लेख्नु पऱ्यो क्या। तल दुईले ऱ्यासनलाइज गरे जस्तो हो क्या, ऱ्यासनलाइज गरे जस्तो। तल माथि नै एउटै नम्बरले मल्टिप्लाई गरे हो क्या त्यो है, बुझ्यौ?
Yes sir.
ल, तल माथि नै एउटै नम्बरले मल्टिप्लाई गरे। किन मल्टिप्लाई गरे भन्दा त्यहाँ साइन थिटा बाई थिटा बनाउन मन लागेर त्यस्तो गरे। त्यसरी बुझ्नु पर्ला है त। त्यसो भए अब अर्को खालको एउटा क्वेसन गरौँ जहाँ ट्यान र साइन भएको। क्वेसन यस्तो छ, लिमिट X tends to 0 tan x minus sin x by x को क्युब। यो क्वेसन छ अरे। अब मैले यसमा सिधै x को ठाउँमा 0 राखेँ भने क्यालकुलेटर हाने पनि 0 बाई 0 आउँछ। Tan 0 भने नि 0, माइनस साइन 0 भने नि 0 हुने भएको हुनाले अब मैले यसलाई के गर्छु, पहिला मैले अघि सिकाएको थिएँ नि, ट्यान भनेको के हो भनेको थिएँ त, साइन बाई कस हो भनेको थियो नि होइन। यसो बनायो। अब मैले त्यो दुइटैमा के कमन देख्यो त भन्दा त्यो दुइटैमा साइन कमन देख्यो, साइन एक्स कमन लियो। अब बाँकी बस्यो कति, 1 by cos x minus 1 by x cube. अब फेरि limit x tends to 0 sine x जस्ता तस्तै छ। अब त्यसको चाहिँ एलसिएम लिन्छु। अब अहिले नानीले एलसिएमको कुरा गरिरहेको थियो, अब एलसिएम लिने यसरी हो। यहाँ 1 बाई कस एक्स, यहाँ 1 बाई 1 छ, केही छैन भने 1 बाई 1 हुन्छ। त्यसको एलसिएम यहाँ कस एक्स हुन्छ अनि 1 माइनस कस एक्स भयो बाई एक्स क्युब छँदैछ है त। अब फेरि मैले के गरेँ, यसलाई limit x tends to 0 छँदैछ, साइन एक्स छँदैछ। अब 1 माइनस कस एक्सको फर्मुला अघि लेखिदिएको थिएँ नि, 2 sine square x by 2 by x cube, अनि अगाडिपट्टिको कस एक्स पनि छ, यो कस एक्स लेखेको थियो है तल। अब साइन आउने बित्तिकै के बुझ्नु पर्यो, साइन थिटा बाई थिटा बनाउन हाम्रो टार्गेट हुन्छ। त्यही भएर यो साइन एक्स बाई एक्स लेख्छु into 1 by cos x छँदैछ, अथवा डाइरेक्ट 2 बाई कस एक्स लेखिदिने भयो। अनि यो साइन एक्स बाई 2 भएपछि तल पनि एक्स बाई 2 चाहियो होल स्क्वायर, अनि इन्टु 1 बाई 2 बढी लेख्यो, त्यही भएर त्यसले मल्टिप्लाई गर्यो। अघि जस्तै यस्तो काम त भर्खर गरिसकेको छ। साइन थिटा बाई थिटा बनायो अनि जे चिज हामीले बढी थप्यो त्यसले मल्टिप्लाई गर्यो। अब यो साइन थिटा बाई थिटा यो 1 भयो, अनि 2 बाई कस 0 भयो, यो 1 को स्क्वायर भयो, यो 1 बाई 4 भयो। अब कस 0 को भ्यालु त 1 हो, 1 into 2 by 1 into 1 into 1 by 4। क्यालकुलेटरबाट काटकुट गर्नुभयो भने यो 1 बाई 2 आउँछ। अब मैले अहिले भनिरहेको कुराहरू तपाईँहरूले यो लाइन नबुझ्ने मान्छे यहाँ धेरैजना हुनुहुन्छ, फेरि मलाई त्यस्तै लागिरहेको छ, यो लाइन मात्रै बुझेन सर, अरू त बुझेको थियो भन्ने मान्छे अहिले भेटिन सक्छ।
सर त्यो लाइन बुझाइदिनु न।
कुन लाइन हो सर?
त्यही तपाईँले भन्नुभएको।
त्यही लाइनमा समस्या पर्यो, मैले जे भने त्यहीमा।
हजुर।
ओहो, के भयो त्यस्तो यार। ल हेरौँ न त त्यसो भए एकछिन भाइ, म सिम्पल कुरा यहाँ कोर्छु है त, पहिला यो कोरेको ठाउँमा बुझौँ है। ल
ओके सर।
ल हेर्नुहोस् न, म यहाँ कोरकार गर्छु, कोरकार गरेको कुरा बुझौँ। ल मैले भाइ यहाँ एक्स क्युब छ होइन, देख्यौ तिमीले एक्स क्युब?
हजुर।
हो, यो एक्स क्युबलाई एउटा एक्स यहाँ छ, एउटा एक्स स्क्वायर चाहिँ यहाँ छ।
हजुर हजुर।
त्यो एक्स क्युबको हिसाब मिल्यो। तिमीले देखेको 2 यहाँ थियो, यहीँ लेखेको छु। माथिल्लो लाइनको कस एक्स यहाँ तल थियो, मैले यहीँ लेखेको छु। माथिल्लो लाइनमा साइन एक्स थियो, मैले त्यो साइन एक्स यहीँ लेखेको छु। Sine square x by 2 थियो, sine square x by 2 यहीँ लेखेको छु। त मैले के बढी लेखेँ त माथिल्लो लाइनमा भन्दा यहाँ 1 बाई 2 चाहिँ बढी लेखेँ। यो 1 बाई 2को अनि ब्राकेट बाहिर स्क्वायर छ भने चाहिँ 1 बाई 2को स्क्वायर मैले बढी लेखेँ यहाँ, त्यो ब्यालेन्स गर्नलाई माथि मल्टिप्लाई गरेँ।
बुझ्यो सर, बुझ्यो।
ल।
अब यति बुझ्दाखेरि अब मसँग 5 मिनट बाँकी छ। एउटा क्वेसन फेरि गर्छु, अनि मात्रै हामी रिजोइन गर्छौँ। साइन कस ट्यान मिसिएको पनि हुँदो रहेछ, त्यो पनि गरियो है। अब साइन सी माइनस साइन डीको फर्मुला हुन्छ, कस सी माइनस कस डीको फर्मुला हुन्छ। अब यसको फर्मुला हुँदैन, त्यो एउटा हेरौँ। अब एउटा अर्को एउटा क्वेसन छ यस्तो, Evaluate limit x tends to y tan x minus tan y by x minus y। अब यहाँ साइन भए भए चाहिँ साइन सी माइनस साइन डीको फर्मुला हुन्थ्यो, तर अहिले यहाँ त ट्यान आयो, ट्यान सी माइनस ट्यान डीको फर्मुला छैन, त्यसैले हामीले यसलाई ट्यानलाई के गर्ने, साइन बाई कस लेख्ने, ट्यान वाइलाई नि साइन बाई कस लेख्ने, बाई एक्स माइनस वाइ जस्ता तस्तै राख्ने। Limit x tends to y जस्ता तस्तै छ भाइ हो, त्यहाँ एलसिएम लिने माथि। एलसिएम नआउने मान्छेहरूले पहिला एलसिएम सिक्नुपर्छ, अनि मात्रै यहाँ क्लासमा बुझिन्छ कुरा। कस एक्स कस why LCM आयो, त्यो कस वाइ माथि जान्छ एलसिएम लिँदाखेरि हुन्छ कति त, sine x cos y minus cos x sine y, अनि तल एक्स माइनस why छँदैछ। ल यो लाइन नबुझे सोधिहाल्नुहोस्। एलसिएम लिएको। अब यो फर्मुलामा गयो, यो अघि नै एउटा फर्मुला लेखेको थिएँ मैले, साइन ए माइनस बीको formula, sine A cos B minus cos A sine B. यो के को फर्मुला थियो? आउँदैन अब हैन। Sine A cos B minus cos A sine B भनेको साइन ए Minus B को फर्मुला थियो है त।
Sine A minus B.
साइन ए माइनस साइन बी को, साइन ए माइनस बी को फर्मुला थियो, तल एक्स माइनस why छँदैछ, अनि फेरि cos x into cos y पनि छँदैछ। अब यो साइन थिटा बाई थिटा भयो यति, यसको भ्यालु म 1 लेख्छु, 1 by cos y into cos y equals to 1 by cos square y। 1 by cos square भनेको 1 बाई कसको फर्मुला सेक हो, सेक स्क्वायर y। अब हाम्रो करिश्माजीलाई फेरि अर्को समस्या कहाँ के हुन्छ भन्दा, सर यहाँ त एक्स थियो, तपाईँले त यहाँ त वाइ पो लेख्नुभयो त, माथि त एक्स थियो, यहाँ आएर त वाइ पो लेख्नुभयो, दुइटै ठाउँमा के गर्नुभयो सोधौँ है छ भने त्यस्तो। हजुर
त्यही चाहिँ सोध्न लागेको थिएँ।
हो, यहाँ छ नि limit x tends to y भनेको एक्सको ठाउँमा वाइ राख्ने भने हो नि, त्यही भएर यो एक्सको ठाउँमा वाइ राखियो क्या। एक्स टेन्स टु why भनेको एक्सको भ्यालु why राख भने हो नि, त्यही भएर यो एक्सको ठाउँमा वाइ राख्या हो नि क्या यहाँ।
माथि चाहिँ राख्न मिल्दैन एक्सको ठाउँमा वाइ।
राख्न मिलेन नि त, माथि राख्दा के भएको थियो, माथि राख्दा 0 बाई 0 आउने भएको भएर राख्न पाएको थिएन।
इन्डिटर्मिनेन्ट फर्म।
यस, त्यस्तो आउने भएर त्यहाँसम्म राख्न पाएको थिएन। यहाँ sine theta by theta 1 लेख्न पायो, त्यही भएर अब राख्दाखेरि केही बिग्रिन्न भनेर नि राख्दै हो।
जब साइन थिटा बाई थिटा हुन्छ 1 आउँछ, त्यसपछि मात्र राख्ने।
हो, जब त्यो भनेर नि होइन खास त, जब 0 बाई 0 नआउने बन्छ तब मात्रै राख्ने।
ए
कुरा चाहिँ त्यो खास।
जसरी नि इन्डिटर्मिनेन्ट फर्म आउन भएन।
हो, कुरो बुझ्यो त, त्यही हो। ल यति गरिसकेपछि टाटा बाई बाई हुन्छ, नजाने कुरा भोलि जम्मा हुन्छ नि है।